Welcome to Bikram vlog, new day new vlog. आजको भ्लग चाहिँ म घरबाट सुरु गर्दैछु, किनभने चाहिँ आज चाहिँ मेरो छुट्टी छ र म आज चाहिँ घरमै छु भन्नुपर्छ। हिजोको भ्लग पनि म घरमै थिएँ, घरमै बनाएको भ्लग थियो। राम्रोसँग हेरेर माया गरेर सब्सक्राइब पनि गरिदिनु होला सबैले। मेरो भ्लग जहाँसम्म हुन्छ सबैले माया गर्नु होला। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनु होला होइन भन्न चाहेँ मैले चाहिँ। र म चाहिँ अहिले काम गर्दै थिएँ। अब के काम भन्छ, अब गाडी वासिङ गर्दैछु, किनकि आज त्यस्तै भयो। अनि बिहान हिजो राति गर्थेँ, अब सन्डे सटरडे छुट्टी हुन्छ नि, त्यो हुनाले बिहान गर्छु यो दिन चाहिँ। र भर्खरै कचरावाला पनि आएको थियो, ड्राई कचरावाला, त्यो हालियो। अब अझै छन् गाडी धुन, एउटा गाडी धुनु छ अनि दुईवटा तिनवटा गाडी छन् अझै। अब गाडी धुौँ अनि त्यसपछि टक्क। अनि आज चाहिँ अब कता गइन्छ हेरौँ, अनि के कसो हुन्छ गरौँ। चन्द्रबाट टिपचन्द्र पुगेछौँ, हामी चाहिँ साली लिन जान लाग्यो होइन। टक्क साली लिएर आउनु छ होइन, सालीको छुट्टी अरे आज एक दिन चाहिँ मार्केट जाने आज शिवाजी नगर। अनि चट्ट जाऊँ। अब के गर्नु भन्दाखेरि अब या त म जान्छु या त मेरो बुढी जान्छ मार्केट चाहिँ। म गयो भने भिडियो बनाउँला, मेरो बुढी गयो भने म घरबाटै भिडियो बनाउँला, तर बनाउँला भिडियो जसरी पनि। यो चाहिँ टिपचन्द्र जाने रोड भन्छ, यो इन्द्रनगर जाने भित्री बाटो हो। यो टिपचन्द्रबाट निस्किन्छ यसरी। यो रोड चाहिँ यसरी जान्छ क्या यहाँबाट। हेर धन्नै सालीले कस्तो मजाले गाडी ठ्याक्क चलाउने हो कि आराम स्लोली पारामा, तर छ्यापछ्याप गरेर गाडी चलाएपछि अलिक गाह्रो हुने क्या। यहाँको रोडहरू त ठिकै छ, तर बाटो बाटोमा कचरा फाल्ने काम चाहिँ नराम्रो। यतिको लागि चाहिँ अलिक प्रब्लम छ। हेर्नु न, सोसाइटी पनि कति राम्रो छ क्या यहाँ, शान्त सोसाइटी यहाँ। हाम्रोतिर चाहिँ अलिकति बच्चाहरूले तङ गर्छन्, यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ सबको पर्सनली घर आफ्नो आफ्नो, अनि राम्रो पनि छ, शान्त वातावरण छ, यस्तो छैन हालदङ्गा हालदङ्गा यताउता टाइप्स हुन्छ नि, त्यस्तो केही पनि छैन। अनि त्यहाँनिर टिपचन्द्र पार्क भन्छ नि यहाँ चाहिँ। यो चाहिँ पार्क हो के अरे। अनि अब यहाँ चाहिँ अब हुन्छ नि, अब बुढाबुढीहरू सबै घुम्नको लागि चाहिँ अब राम्रो छ भन्नुपर्छ है यहाँ पार्कमा चाहिँ। अनि यतातिर मार्केट भन्छ, टिपचन्द्र मार्केट जाने। अब यहाँ 5 रुपियाँको पानी पाइने ठाउँ पनि छ कि, फेरि 5 रुपियाँको कोइन हाल्यो भने पानी आउँछ त्यसमा। त्यस्तो हो। यहाँ चाहिँ धेरै कुराहरू पनि छ, राम्रो हुनुपर्छ, ठिकै छ भन्नुपर्छ यतातिर चाहिँ। यो चाहिँ यो उतापट्टि main road, Tipchandra main road हो। यो भित्री यहाँबाट चाहिँ ठ्याक्क 80 फिट रोड जान्छ, इन्द्रनगर 80 फिट रोड जाने बाटो यो चाहिँ तपाईँको। अनि यहाँ चाहिँ अब दोकानहरू मतलब छ नि, अब कारहरूको उहरूको सामान पाइने मोडिफाई हुने टाइप हुन्छ नि, त्यस्तो यतातिर चाहिँ यो टायर वायर अनि सबै यताउता उता दोकान त्यही हो, ठिकै छ भन्नुपर्छ। बेकरी यहाँ छ, राम्रो छ। अनि यहाँ चाहिँ यस्तो छ होटल, अनि यहाँ बिल्डिङहरू बन्दैछ, पुरा दोकानहरूको लागि चन्द्रहरू निकाल्दैछ। अनि यहाँ सबैभन्दा बेसी कोकोनटहरू फेरि बिक्री हुन्छ, तर कोकोनटको प्राइस पनि कति महँगो छ फेरि यहाँ, धेरै नै महँगो छ कोकोनटको प्राइस पनि हुन्छ नि। तपाईँको ठाउँमा कोकोनट पाउने ठाउँ हो, तै पनि यहाँ 70 80, पहिला पहिला 35 रुपियाँमा पाइन्थ्यो, 30 रुपियाँ पाइन्थ्यो, अचेल 70 80 रुपियाँ भन्छन् हो एउटा कोकोनटलाई पनि। यहाँ पनि कोकोनट छ, तर यो कोकोनटलाई पनि 70 80 रुपियाँ भन्छ त्यस्तो। फेरि अब यो चाहिँ मेन रोड भयो, 80 फिट रोड, एउटा चाहिँ 80 फिट रोड भन्छ यहाँ चाहिँ। तपाईँको यतातिर चाहिँ सबै छ ब्याङ्कहरू, आइसिआइसी ब्याङ्कहरू अनि एक्सिस ब्याङ्कहरू अनि सबै चाहिँ यता 80 फिट रोड भन्छ नि, इन्द्रनगर 80 फिट रोड भन्छ त्यसलाई चाहिँ। पहिला चाहिँ यस्तो थिएन, आजकल चाहिँ सिमेन्टको रोड भन्छन्, राम्रो छ भन्नुपर्छ यहाँ चाहिँ पहिलाको भन्दा धेरै। हामी चाहिँ लगभग यहाँ पुग्न लागिसक्यौँ। यो चिन्मय हस्पिटल भन्छन् यहाँ चाहिँ। यो रोडमा चाहिँ एसबिआई ब्याङ्क पनि छ र त्यस्तै गर्दै अगाडि चिन्मय हस्पिटल रोड भन्छ कि सिएमएच यस्तो लाइन पुरा लेफ्ट पुरा लेफ्ट गएपछि सिएमएच रोड आउँछ त्यसलाई फेरि चिन्मय हस्पिटल भन्छ। अहिले भर्खर बन्दैछ, पहिला भवन थिएन, ठुला भवनहरू बन्दैछ यहाँ चाहिँ। त्यही त हस्पिटलमा टुरिस्टहरू बढी आउनुभयो, अब फेसिलिटीहरू यताउता गर्दाखेरि चाहिँ त्यस्तो छ, बन्दैछ भन्नुपर्छ है। यो सिग्नल हो। भयो घर आयौँ कि वहाँबाट आयौँ, आउँदाखेरि 100 रुपियाँको 160 रुपियाँको लसुन लिएर आयौँ। सानो सानो लसुन, दाना चाहिँ अलिक ठुलो थियो कि, अनि त्यस्तै छ के भन्ने।
यो कपाल जुन देख्ने छ नि कन्डिसन, यसको कन्डिसन आज चाहिँ चेन्ज हुन्छ जस्तो लागिरहेको छ मलाई। लुक्स चेन्ज गर्नु पर्ला जस्तो छ आज चाहिँ। हेरौँ। म चाहिँ कमर्सियल स्टेट आएको कि हल्का देखाउँछु। स्टेट यो हेर, तिमी के लिने हो भन है।
कमर्सियल स्टेट सस्तो पछि के
सेम हो यहाँ र उहाँ सेम हो। यो यहीसँग जोडिएको शिवाजीनगर हो क्या। अँ त्यही त, हेर तिमी जहाँ लिने भन्छ त्यहीँ जाने हो। सेम हो, यहाँ उहाँ सेमै हो।
300 रुपियाँ वा
तिमी जहाँबाट भन्छ त्यहाँबाट लिने। यो स्टार्टिङ भइहाल्यो, यो पुरा भयो।
हेर्दै जाउँ न। त्यहाँ टी सर्ट राम्रो राम्रो राखेको
अब यो भित्र नि छ, हेर्न जाने भए हिँठा जाने हो, पाइन्छ होला नि।
बच्चा बच्चालाई पाइन्छ र यहाँ
कि माथि जाने र उतातिर जाने?
माथि जाऊँ न पहिला अलिक फर्किने, यहीबाट त होला फर्किने।
अँ फर्किने बाटो।
वा खतरा खाएको छ।
कमर्सियल स्ट्रिट हो है, कमर्सियल स्ट्रिट।
त्यो पर्सलाई हो कि कपडालाई हो यस्तो?
त्यो कपडा पर्स प्राइस लेखेको छ त, फिक्स प्राइस, त्यो बार्किङ गर्न मिल्दैन। यो 100 रुपियाँमा मेड्डी हो, त्यस्तो हो। ग्लास। यो चाहिँ शिवाजीनगर हो है। यहाँ चाहिँ कस्टली कस्टली भन्छन्, पहिला सस्तो भन्छन्, पछि कस्टली भन्छन्, तर लिँदाखेरि चाहिँ एकदम बार्गेनिङ गर्नु होला। जो पनि आउनुहुन्छ होइन, बार्गेनिङ गरेर लिएपछि राम्रो ठाउँ छ है। यो चाहिँ रोडमा, शिवाजीनगरको रोडमा हो यो पुरै। ल हेर्न सक्नुहुन्छ है गाइस। यो हल्सुर लेक, यो पुरा यो रोड भयो है, हल्सुर लेकको साइडको रोड। त्यो विशाल मार्ट हो है। आज पुरा मलहरू घुम्ने छ, विशाल मार्ट हो। चाहिँ घरमा आयौँ, घरमा आएँ भर्खरै पुगेँ। बहुत थकाइ थकाइ भयो आजलाई।
कसलाई हो र?
ठिकै छ गाइस, आजलाई यति नै, फेरि मिलाम्ला अर्कोचोटि भनेर भन्न नमिल्ने।
खै सेम सेम कलरको किन किन्ने?
अहिलेको फेरि मेरो घरमा आएको त आज आलु पराठा बन्दैछ।
एउटा तँलाई एउटा।
पुरी हरे खै पराठा जस्तो छ, अब पुरी भन्छ, अब म पुरी बुझ्दैन।
यो मसला भरेर बनाएको पुरी हो के?
मसला भरेर भरेको पुरी रहेछ।
दिमाग यिनीहरूले।
आज कतै गइयो आइयो, आजलाई घरमै बसिएको छ र
आज रोस्टे पनि मनाइयो, यसरी मनाइयो।
आज रोस्टे पनि मनाइयो लास्टमा। सबैलाई रोस्टेको शुभकामना भन्दै आजको भ्लग यतै सक्छु र फेरि न्यू डे न्यू भ्लग भोलि सुरु गरौँला। आजको लागि यति नै, सबैलाई गुड नाइट। मेरो भिडियो वाचिङ गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई।